यो हेर्नुहोस् त के छ, यो भिएसटी प्लस आ ए हे थाल्लागो हादा र भिएसटी प्लस आ अ ए हे छुरागो हादा, यी दिनुहोस् भनेर भन्नु भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। यो पनि अप्रत्यक्ष कथन जस्तै हो भनेर बुझ्नु होला है। यो पनि अप्रत्यक्ष कथन जस्तै हो भनेर बुझ्नु होला। भिएसटी प्लस आ कस्तो अवस्थामा प्रयोग गर्ने, अ कस्तो अवस्थामा, ए कस्तो अवस्थामा, हे कस्तो अवस्थामा हामीलाई थाहा नै छ। आयो, अयो, एयो, हेयो नै हो। थाल्लागो हादा र छुरागो हादा है। यो अर्थ एउटै हो तर प्रयोग गर्ने तरिका अलिकति फरक छ। अनुरोध गर्ने व्यक्ति स्वयं आफैले लाभ लिन्छ भने भिएसटी प्लस थाल्लागो हादा प्रयोग गर्ने है। सुरुमा के हुन्छ, यो अनुरोध गर्ने कुरा हुन्छ। कसरी बुझ्नुहोस् भनेपछि यो रागो हादाबाट आएको हो कि वास्तवमा यो रागो हादा कस्तो अवस्थामा हामी प्रयोग गर्छौँ, यो आदेश र अनुरोधमा हो किन भन्नुहोस् त, हो नि त है। त्यही भएर यो रागो हादाबाट आएको शब्द हो भनेर बुझ्नु होला है। रागो हादा पनि यसमा के छ, जोडिएको छ। सुरुमा एउटा व्यक्तिले के गर्छ, अनुरोध गर्छ कि है। जो अनुरोध गर्ने व्यक्ति छ नि, त्यो अनुरोध गर्ने व्यक्ति स्वयं त्यसलाई चाहिँ लाभ हुन्छ भने, फाइदा हुन्छ भने हामीले थाल्लाको हादा प्रयोग गर्नु पर्दो रहेछ। जसले अनुरोध गर्छ त्यो व्यक्तिलाई नै फाइदा हुन्छ भने थाल्लाको हादा प्रयोग गर्ने र अनुरोध गर्ने व्यक्ति आफूले लाभ नलिई है, अनुरोध गर्ने व्यक्ति मैले भएँ तर मैले अनुरोध कसको लागि गरेको हुन्छु, अर्को व्यक्तिको लागि गरेको हुन्छु कि लाभ चाहिँ मलाई हुँदैन, अर्को व्यक्तिलाई हुन्छ, र तेर्सो व्यक्तिलाई हुने भयो कि। त्यस्तो अवस्थामा हामी के प्रयोग गर्ने, यो भिएसटी प्लस यो छुराको हादा प्रयोग गर्नुपर्ने भयो। आ अ ए हे छुराको हादा भन्ने कुरा हामीलाई थाहा भएकै छ। हेर्नुहोस्, यतिको तपाईँले बुझ्नु पर्यो है। जस्तो म भएँ, जस्तो इक्जाम्पल यहाँ हेरौँ त, तल फोटो हेरौँ त है। यो एकजना मान्छेले के भन्छ, खपी चुम साचु स्यो, प्लिज कफी चाहिँ यो कफी किनिदिनुहोस् भनेको छ। वास्तवमा यो अनुरोध गर्ने मान्छे छ नि, यो मान्छे, यो केटी मान्छे, यसले आफ्नै लागि भनेको आफूलाई नै कफी चाहिँ किनिदिनुहोस् भनेर उसले के गरेको, अनुरोध गरेको आफ्नो लागि के। त्यस्तो अवस्थामा कसलाई भनेको छ अरे, केटी मान्छेले चाहिँ केटा मान्छेलाई भनेको छ। अब यो केटा मान्छे अर्को केटी कहाँ जान्छ कि है, यहाँबाट निस्केर जान्छ केटा मान्छे, तर केटी मान्छे यहाँ हुन्न। अब यो केटा मान्छे अरू केटी मान्छे हुन्छ। अनि केटी मान्छेले के भन्छ, यो सुजी है, सुजी सिगा मोराको हिस्सा के भनेर भन्नुभयो। यो रागो आधा छ नि, यो रागो आधा भनेको तपाईँको चाहिँ यो अप्रत्यक्ष कथन होइन फेरि है, यो प्रत्यक्ष कथन नै हो। रागो आधा भनेको प्रश्न गर्नेलाई प्रयोग गर्न सकिन्छ। मोराको हिस्सा यो के भनेर भन्नुभयो भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ है। यो अप्रत्यक्ष कथन चाहिँ होइन फेरि, रागो आधा चाहिँ यो प्रत्यक्ष नै हो भनेर बुझ्नु होला। अब हेर्नुहोस् त, यो सुजी सिगा मोराको यसो सुजीले के भनेर भन्नुभयो, के भनेर भन्नुभयो। यो केटीको नाम के रहेछ, सुजीसी रहेछ। अनि केटा मान्छे के भन्छ, खफी चोम सा थाल्लागो हेसयो, कफी चाहिँ अलि किनेर दिनुहोस् भनेर भन्नुभयो। अलि भन्दा कृपया भनौँ न, कृपया कफी किनिदिनुहोस् भनेर भन्नुभयो भन्ने अवस्थामा प्रयोग गर्न सक्यौँ। यसको मतलब यो चित्र अनुसारले है, यो अनुरोध गर्ने व्यक्ति के रहेछ, यो सुजीसी रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो केटीको नाम के रहेछ, सुजीसी है, सुजीसी है। अनि यो केटा मान्छे, केटी मान्छेले आफ्नो लागि कफी उसले के गरेको रहेछ, कफीको लागि अनुरोध गरेको रहेछ। कसरी, किनिदिनुहोस् भनेर अनुरोध गरेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो ठाउँबाट केटा मान्छे जान्छ, अनि केटा मान्छेले के भन्छ अरू केटी मान्छेलाई चाहिँ, यो कफी चोम सा थाल्लागो यसो कफी चाहिँ कृपया किनिदिनुहोस् भनेर भन्नुभयो। कसलाई भन्दैछ, अर्को केटीलाई भन्दैछ। यसरी भन्न पनि सकिने भयो। तर यो केटीले चाहिँ यो केटा मान्छेलाई सोधिदिन्छ कि यो केटीले चाहिँ के भन्यो भनेर, के भन्यो, यो सुजीसिगा मोराको यसो यो सुजीले के भनेर भन्नुभयो भनेर सोधिदिन्छ। सुजीले जस्ट भनेको कुरा जस्ता हो त्यस्तै उसले केटीलाई भन्दैछ कि खफी चोम साथ थाल्लाको यसो कफी चाहिँ कृपया किनिदिनुहोस् भनेर भन्नुभयो भन्ने अवस्थामा प्रयोग गर्न सक्ने भयो। यसको मतलब अनुरोध गर्ने व्यक्ति जो थियो त्यसले आफ्नै लाभको लागि, आफूलाई फाइदा हुनको लागि उसले चाहिँ वास्तवमा आफ्नै लागि उसले कफी चाहिँ अर्डर गरेको भन्ने कुरा बुझ्नु पर्यो है। यस्तो अवस्थामा हामी थाल्लाको हादा प्रयोग गर्नु पर्दो रहेछ। सा थाल्लाको भनेको सादाबाट सा प्लस आ थाल्लाको आधा, यो आ यो आ कमन आएर सा भएको भनेर बुझ्नु होला है। अनि यहाँ हेर्नुहोस् त, मन्जी 씨한테 그 책을 빌려주세요. यो मन्जी सीलाई चाहिँ त्यो किताब चाहिँ सापटी दिनुहोस् भन्दैछ। कसले भन्दैछ भन्दाखेरि यो केटी मान्छेले। यो केटी मान्छेको नाम के हो? सुजी नै हो है, सुजी नै हो भनेर बुझ्नु होला। यो केटी मान्छे के रहेछ? सुजी। कसले अनुरोध गर्यो? तर केटी मान्छेले नै अनुरोध गरेको छ केटा मान्छेलाई। तर कसको लागि? आफ्नो लागि हो त? होइन। कसको लागि गरेको रहेछ? मन्जी सीको लागि रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनुरोध गर्ने मान्छे जो हुन्छ आफ्नो लागि गरेको छ भने है, आफ्नो लागि फाइदा हुन्छ अथवा आफ्नो लागि गरेको छ भने थाल्लाको आधा प्रयोग गर्ने। अरू व्यक्तिको लागि उसले अर्डर गरेको छ तर उसले लाभ लिने होइन कि अरूको लागि नै हो भन्ने अवस्थामा चाहिँ हामी यो छुराको प्रयोग गर्नुपर्ने रहेछ। मन्जी सी हान्ते ख छेगुल फिल्ले छुस्यो। यो मान्छेलाई मन्जी सी भनेको यो केटी हो है। मानव यो केटीसँग किताबै रहेनछ होइन, मन्जी सीलाई चाहिँ त्यो किताब चाहिँ सापट्टि दिनुहोस् भन्दैछ। अब केटा मान्छे त्यो मन्जी सी कहाँ जान्छ कि है, अनि सुजी सिगा मोराको यसो सुजीले के भन्नुभयो भनेर सोध्छ केटीले है। यी छेगुल मिन्जी सी हान्थे फिल्ले छुराको यसो, यो किताब चाहिँ यो मिन्जी सी भनेको केटी मान्छे, यो केटी मान्छे हो, यो केटी मान्छेलाई चाहिँ सापट्टि दिनुहोस् भनेर भन्नुभयो भन्ने अवस्थामा प्रयोग गर्ने हामीले होइन। तर वास्तवमा अनुरोध गर्ने मान्छे यही नै हो, सुरुमा बोल्ने मान्छे। उसले आफ्नो लागि गरेको छैन, आफ्नो फाइदाको लागि पनि गरेको होइन, आफूले लाभ लिनको लागि पनि गरेको होइन, अरू तेर्सो व्यक्तिको लागि उसले के गरेको? अनुरोध गरेको। त्यस्तो अवस्थामा हामी छुराको हात प्रयोग गर्ने भयो। तर आफ्नो लागि यसले कुनै काम अनुरोध गरेको छ, यदि आफूलाई फाइदा हुन्छ, आफ्नो लागि हो भने हामी थाल्लाको आधा प्रयोग गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो। यसमा बुझ्नुभयो कि नै?
सर फेरि फेरि भनिदिनु न।
बुझ्यो सर।
होइन, एकचोटि भनिदिनु न, फेरि कन्फ्युज भयो।
ल हेर्नुहोस् त, अनुरोध गर्ने व्यक्ति स्वयं आफैले लाभ लिन्छ भने भिएसटी प्लस थाल्लाको आधा प्रयोग गर्ने। मानौ है, मानौ यो ए भन्ने व्यक्ति हो एउटा, यसको नाम चाहिँ सुजी हो है, सुजी हो, सुजी, सुजी है, सुजी हो केटीको नाम चाहिँ। यो केटी मान्छेले कफी चोम सा चुस्यो, कृपया कफी किनिदिनुहोस् भनेको छ। यो छोम भनेको अलिकति भन्ने अर्थमा लाग्छ, कृपया भन्ने अर्थमा लाग्छ है, अवस्था अनुसार बुझ्नु होला। यो के भनेको छ भन्नुहुन्छ भने किनिदिनुहोस् भनेर यो केटा मान्छेलाई उसले अनुरोध गर्दैछ। यो कफी कसको लागि भन्नुहोस् त? यो केटी मान्छेको लागि हो कि वास्तवमा उसले आफ्नै लागि अनुरोध गरेको छ। त्यस्तो अवस्थामा यो अप्रत्यक्ष कथनमा के हुन्छ? यो केटा मान्छे यहाँबाट निस्किन्छ अनि गएर कसलाई भेट्छ? यो अरू केटीलाई भेट्छ, यो केटीलाई गएर भेट्छ। अनि यो केटीले भन्छ केटा मान्छेलाई, ऊ यो सुजी केटीले चाहिँ के भनेर भन्नुभयो भनेर सोध्छ। सुजी सिगा मोराको हेस के भनेर भन्नुभयो भनेर सोध्छ उसलाई। उसले सुनेको हुन्न, थाहा हुन्न नि त उसलाई चाहिँ, तर केटीलाई थाहा हुन्छ। अनि उसले भन्छ खफी चोम सा थाल्लाको यसो, कफी चाहिँ किनिदिनुहोस् भनेर भन्नुभयो। यहाँ थाल्लाको आधा प्रयोग भयो नि त। किन प्रयोग भयो भन्नुहुन्छ भने यो केटी मान्छेले जसले अनुरोध गरेको त्यसले आफ्नो लागि, आफ्नो लाभको लागि, आफ्नै लागि उसले अनुरोध गरेको भन्ने अवस्थामा हामीले प्रयोग गऱ्यौँ थाल्लाको आधा। अवस्था एउटै हो प्रयोग गर्ने अवस्था, तर यो हेर्नुहोस् त, यो छुराको कस्तो अवस्थामा प्रयोग हुने भयो? यही केटीले के भन्छ फेरि? मन्जी सी हान्थे खु छेगुल फिल्ले छुस्यो, मन्जी सीलाई चाहिँ त्यो किताब सापट्टि दिनुहोस्। यो केटी मान्छेले अनुरोध गरेको हो किन भन्नुहोस् त? हो, तर आफ्नो लागि हो त होइन, आफूसँग त किताब छ, तर ऊ यो केटीको लागि हो, तेर्सो व्यक्तिको लागि हो। यो केटीसँग किताब छैन, यो केटासँग दुईटा बुक छ, हेर्नुहोस् त, धेरै बुक छ। मन्जी सीलाई चाहिँ त्यो किताब सापट्टि दिनुहोस् भन्दैछ। उसले अनुरोध गरेको छ गर्न चाहिँ, तर आफ्नो लागि होइन, आफ्नो लाभको लागि होइन, आफूलाई फाइदा हुनको लागि होइन, अर्को व्यक्तिको लागि। अनुरोध गर्ने व्यक्ति आफूले लाभ नलिई तेर्सो व्यक्तिको लागि अनुरोध गर्दछ। हेर्नुहोस् त, उसले चाहिँ ऊ यो केटीको लागि अनुरोध गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। अब यो केटो मान्छे अब निस्केर जान्छ, यो केटीलाई भेट्न जान्छ होइन। अनि यो केटीले भन्छ कि के भन्छ, ऊ यो केटीले चाहिँ के भनेर भन्नुभयो भनेर सोध्छ। सुजी सिगा मोराको यसो, सुजीजीले के भनेर भन्नुभयो भन्दाखेरि केटा मान्छेले के भन्छ, 이 책을 मिन्जी 씨 한테, मिन्जी सी भनेको यो केटीको नाम हो, 빌려 주라고 했어요. सापट्टि दिनुहोस् भनेर भन्नुभयो भन्ने अवस्थामा यो कुरा प्रयोग गऱ्यौँ हामीले। हेर्नुहोस् त, वास्तवमा अनुरोध गर्ने व्यक्ति एउटा हुन्छ, आफ्नो लागि आफ्नो फाइदाको लागि अनुरोध गरेको छ भने हामी यो अनुरोध गरेको व्यक्तिले अर्को व्यक्तिलाई गएर भन्ने बेलामा थाल्लाको आधा प्रयोग गर्ने है। यो सुन्ने व्यक्तिले होइन, यो अनुरोध गर्ने व्यक्तिले चाहिँ जसलाई अनुरोध गरेको छ नि त्यो व्यक्ति आफ्नो नलागी भए, आफ्नो लागि नभई अर्काको लागि अनुरोध गरेको छ भने यो व्यक्ति अर्को व्यक्तिलाई गएर भेट्छ, त्यो भन्ने बेलामा चाहिँ छुराको हात प्रयोग गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो है। यति बुझ्नुभयो भने लगभग लगभग पुग्छ। ल है, अब हामी थोरै अभ्यास हेरौँ। बुझ्नुभयो होला है। म यो सम्बन्धी क्वेसन तपाईँलाई म भोलि त्यो फेसबुक ग्रुपमा राखिदिन्छु है।
बुझ्यो सर, बुझ्यो एकदम।
भोलि म तपाईँलाई यो सम्बन्धी क्वेसन फेसबुक ग्रुपमा राखिदिन्छु है, तपाईँले सल्भ गर्नु होला। खै तपाईँले कमेन्ट नै गर्नु, सल्भ नै गर्नुहुन्न। अनि आज म धेरै क्वेसन राखिदिएको थिएँ। गाले भन्छ 한 컵 커피를 사주세요, एक कप कफी चाहिँ किनिदिनुहोस् भनेको छ। अनि नाले भन्छ 뭐라고 했어요, के भनेर भन्नुभयो। 한 컵 커피를 사달라고 했어요 है, एक कप कफी किनिदिनुहोस् भनेर भन्यो है। यो गानामै कुरा भएको छ वास्तवमा है। यस्तो अवस्थामा पनि प्रयोग गर्न सकिन्छ, नगर्ने भन्ने चाहिँ हुँदैन है। यो वास्तवमा यो गाले के भनेको छ, आफ्नै लागि कफी वास्तवमा मगाएको छ कि आफ्नै लागि मगाएको छ भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। यहाँ गाना है दा है नि, गाना दा भन्न सकिने पनि सकिन्छ कि यो गाना। अनि यहाँ तपाईँ के हुन्छ भन्नुहुन्छ भने यो वास्तवमा गाले नालाई भनेको हुन्छ, अनि फेरि तपाईँको गाले फेरि अर्को पटक भन्न पनि सक्छ। हेर्नुहोस् कस्तो अवस्था हुन्छ भन्दा नि गाले भन्छ, वास्तवमा कस्तो अवस्था हुन्छ भन्दा गाले भन्यो एक कप कफी चाहिँ किनिदिनुहोस् भनेको छ। अनि यो नाले चाहिँ के गर्छ भन्नुहुन्छ भने त्यहाँ सँगै कम्पनीमा काम गरिराखेको अथवा कुनै कारणले सुन्न सक्दैन कि है, सुन्न नसकेको अवस्थामा फेरि अर्कोबाट चाहिँ मोराको हेस्सा यो के भनेर भन्नुभयो भन्दैछ। फेरि गाले भन्छ 한 컵 커피를 사달라고 했어요, एक कप कफी किनिदिनुहोस् भनेर भने, अर्कोबाट भन्दैछ, दोहोऱ्याएर भन्दैछ नि। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला है। एकपटक भनेको कुरा त्यो सुन्ने व्यक्ति राम्रोसँग नसुनेपछि त्यो नसुनेको मान्छेले मोराको हेस्सा भनेर सोध्छ, फेरि के भनेर भन्नुभयो भने सोध्छ, फेरि दोहोऱ्याएर भन्दाखेरि के भन्छौँ हामी, 한 컵 커피를 사달라고 했어요 भन्छौँ। यहाँनिर हामी छुराको हेस्सयो भनेको के हुन्थ्यो, यो कफी चाहिँ यो गाको लागि होइन अर्को व्यक्तिको लागि हो भन्ने कुरा बुझिन्थ्यो। हेर्नुहोस् है, जस्तो हामी नेपाली भाषामा पनि मैले तपाईँलाई भने एउटा कुरा केही तपाईँले सुन्नु भएन कुनै कारणवश, के भनेर भन्नुभयो फेरि भन्नुहोस् त भन्छौँ नि, हो त्यस्तो अवस्थामा पनि ग्रामर प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला। दोहोऱ्याएर अर्कोपटक भन्ने बेलामा है, आफ्नो लागि छ भने थाल्लाको हादा, अरूको लागि छ भने छुराको हादा। अब हेर्नुहोस् त, 할아버지가 이 컴퓨터를 어떻게 쓰는지 설명해 달라고 했지만 아주 힘들었어요. हजुरबाले यो कम्प्युटर चाहिँ कसरी प्रयोग गर्ने तरिका, प्रयोग गर्ने 설명해 달라고 भनेको यो व्याख्या गरिदिनुहोस् भनेर है भने तापनि आज हिमदुर एकदमै चाहिँ गाह्रो भयो। यो थाल्लाको हादा भनेको हजुरबाले भनेको कुरा हो, यो हजुरबाले आफ्नै लागि भन्नुभएको थियो कि, किनभने हजुरबाले नै चलाउने कम्प्युटर हो नि त। 사장님이 이 음료수를 친구한테 주라고 했어요. साउले चाहिँ यो जुस चाहिँ साथीलाई किनिदिनुहोस् भनेर भन्नुभयो। हेर्नुहोस् त, वास्तवमा साजाङनीले अनुरोध गर्नुभएको हो। जुस कसको लागि, आफ्नो लागि होइन नि त, अर्को लागि हो, साथीको लागि। 친구한테 भने साथीलाई भन्न खोजेको छ। साथीको लागि साजाङनीले चाहिँ के गर्नुभयो, एउटा व्यक्तिलाई चाहिँ अनुरोध गर्नुभएको छ, यो जुस किनिदिनुहोस् भनेर भन्नुभयो, त्यही भएर मैले तपाईँलाई ल्याइदिएको छु भन्छौँ नि, त्यस्तो अवस्था हामीले प्रयोग गर्न सक्ने भयौँ है।